प्रश्न हो। आइजिएफका प्रमुख अजय कुजुङले मसुर दालको मुद्दा उठाउनुभएको थियो, जसलाई चाहिँ उहाँले कालाको संज्ञा पनि दिनुभएको छ। यसमा तपाईँले स्पष्टीकरण कस्तो दिनुहुन्छ?
यो अहिले इम्पोर्टेन्ट इस्यु हो, तिमीले मलाई क्वेसन रेज गर्यौ। हिजो मात्रै म डिपार्टमेन्टको एग्रिकल्चर डिपार्टमेन्ट एक्जिक्युटिभ डाइरेक्टर, जिटिएको सेक्रेटरी अनि ल सेलको एक्जिक्युटिभ डाइरेक्टरसँग मिटिङ गरेँ मैले हेर्नुहोस्। अनि खासमा यसको तथ्य के हो मैले सबै उनीहरूसँग बसेर एउटा उनीहरूले मैले सबै क्लियर मलाई के हो खास यो घटनाक्रम मैले उनीहरूलाई बुझाउनु लगाएँ। मैले यो दिनरात उछिलिँदै गरेको कुरा हो। अनि उहाँहरूले मलाई सबै कुरो क्लियर हिजो मैले बुझाउँदा जिटिए एउटा स्टेट एक्टमा परेको हो र जिटिएले यो प्रपोजल कहीँ कहीँ पठाएको रहेनछ थ्रु जिटिए। जुनै पनि जिटिए सरकारले प्रपोजल पठाउँदाखेरि जिटिएको मतलब यो कन्सर्न डिपार्टमेन्टले सेक्रेटरीलाई फाइल पठाउँछ, सेक्रेटरीले प्रिन्सिपल सेक्रेटरीलाई पठाउँछ, प्रिन्सिपल सेक्रेटरीले स्टेट गभर्मेन्टलाई पठाउँछ, त्यहाँबाट सेन्ट्रल गभर्मेन्टको स्किम हुन्छ, सेन्ट्रल गभर्मेन्टलाई पठाउँछ। अनि जिटिएले त्यो चाना दाल स्किम चाहिँ के हुँदो रहेछ भने सब्सिडीमा हिजो मैले राम्रोसँगले उहाँहरू डल्लैलाई बोलाएर बुझेँ के हो यो खास एक कुरो अब उठिरहेछ जिटिएमा यसको के रोल छ भन्दाखेरि चाहिँ त्यो चाना दालहरू चाहिँ सब्सिडीमा त्यो किनेर ल्याएर यहाँको मान्छेलाई बाँड्नु सक्ने एउटा उयो रहेछ, प्रावधान रहेछ। हेर्नुहोस् त्यो प्रावधान रहेछ। तर यसमा जिटिएले न चाना दाल प्रपोजल पठाएको छ, न जिटिएले त्यो चाना दाललाई सेन्ट्रल गभर्मेन्टलाई पैसा बुझाएको छ, न जिटिएले लिफ्ट गरेको छ। यसमा जिटिएको रोल कहीँ छैन। तर जिटिएको नाम गरेर काहीँ न काहीँ चाहिँ फर्ड भएको मैले हिजो थाहा पाएँ। हेर्नुहोस् बुझ्नु भएन, फर्जी भएको रहेछ भनेर मैले हिजो फर्ड काहीँ न काहीँ जिटिएको नामबाट एउटा सन्जु छेत्री भन्ने केटाले जिटिएको नाम चलाएर जिटिएको एउटा नाम चलाएर एउटा स्क्याम गर्ने चेष्टा गरेको हो रहेछ त्यो चाहिँ, बुझ्नु भएन। हिजो मैले सबै कुरो उहाँहरूलाई इन्क्वायरी कमिटी बनाएर सब कुरो गराएर मलाई टोटल उनीहरूसँग हिजो म 3-4 घन्टा डिस्कसन गर्दाखेरि मैले नि इमिडिएटली आज सन्जु कमसेकम त्यस्तो घटनाक्रम गरेपछि त तिमीहरूले एफआइआर गर्नुपर्छ भनेर मैले इमिडिएटली आज त्यो केटाको नाममा एफआइआर गर्दैछु। हेर्नुहोस् एफआइआर गरेपछि अझै धेरै कुरा खुल्लिएर आउँछ, बुझ्नुभयो, धेरै कुरा क्लियर हुन्छ। हामी त्यहाँदेखि त्यो केटाले को कोसँग के के गरेको छ र कहाँ के गरेको छ त्यो सबै कुरो निक्लिन्छ। एफआइआर गरेपछि त्यो केटालाई पक्राएर ल्याउँछ, इन्भेस्टिगेसन हुन्छ। अनि म इन्भेस्टिगेसनमा जिटिएको अफिसरहरूले उनीहरूलाई पुरा सपोर्ट गर्छन्। यो त एकदमै फर्जी हो नि त, बुझ्नु। एउटा इन्स्टिट्युसनमाथि खेलवाड गरेको पैसा एउटा केटाले भनेपछि एकदमै ठुलो फर्जी हो, हेर्नुहोस्, बुझ्नु भएन। त्यही कारण जिटिएको चाहिँ यसमा मतलब यो यसमा के रोल छैन जिटिए एडमिनिस्ट्रेसनको, किन यसमा जिटिएकोबाट पैसा त भोलिदिनमा सबैले थाहा पाउँछ, सार्वजनिक हुन्छ, किनभने गभर्मेन्टको प्रक्रिया हो। तर यसमा काहीँ न काहीँ सन्जु छेत्रीले मैले सबै कुरो डिटेल्स उनीहरूसँग बस्दाखेरि अस्तिदेखि यिनीहरूले कागज पत्र सबै कुरो गर्दैछ, कहाँ लेखापढी गर्दैछ, के आउँदैछ, प्रोसेस आउँदैछ, कसैबाट ठिक प्रोसेस आएको छैन, उनीहरू कहाँ सबै डकुमेन्टहरू रेडी भएर हिजो म टोटल हाम्रो डिपार्टमेन्टमा बसेर इन्क्वायरी कमिटी राखेर इन्क्वायरी गरेर मलाई काहीँ न काहीँ मलाई हिजो चाहिँ जस्टिफाइड भयो कि सन्जु छेत्रीले चाहिँ जिटिएको नाम गरेर सबैलाई दागमा राखेर एउटा केही फ्रड्स गर्ने प्रयास गरेको छ। र सन्जु छेत्रीलाई मैले आज नै हाम्रो ल सेललाई भनेर उनीहरूको नाममा एफआइआर गरेर अन्त त्यहाँबाट फर्दर इन्भेस्टिगेसन गरिन्छ। Thank you.